यो द मिरिक पोस्ट हो र म हुँ प्रवेश साङखिम र अहिले म चाहिँ मिरिक बजारको यो सुपरमार्केटको क्षेत्रमा छु र यो सुपरमार्केटको भित्ताहरूले के भनिरहेको छ, भित्ताहरूमा पोस्टरले के भनिरहेको छ त्यसबारेमा यहाँहरू समक्ष यो छोटो छलफल राख्न गइरहेको छु। र विशेष गरी हिजो मात्र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रतिनिधिहरू संयोजक किशोर प्रधान सँगसँगै अन्य प्रतिनिधिहरूले यहाँ एउटा पोस्टरिङ गरेर गएका छन् र त्यो पोस्टरिङ अनुसार गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरू एक हौँ, आगामी शीतकालीन सत्रमा दिल्ली जाउँ भन्ने आह्वान गरिएको छ। र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको टोली 13 अनि 14 डिसेम्बरको दिन दिल्लीमा रहनेछ र दिल्लीमा गोर्खाल्यान्डमुखी केही कार्यक्रमहरू छ, त्यसमा उहाँहरूको सहभागिता रहनेछ, उहाँहरूले कार्यक्रम गर्नेछ। र एक मुठीभरका मानिसहरू यहाँबाट दिल्लीतिर प्रस्थान गरिरहेका छन् र त्यो मुठीभरका मानिसहरूले बोकेको आवाज कतिको दमदार हुने हो, कतिको त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हो, त्यो त पछि नै इतिहासले त्यसको लेखाजोखा गर्ला। त्यही पनि गरिएका कर्म, सोचिएका सोच, गरिएका विचारहरू कहीँ कतै पनि खेर जाँदैनन् भन्ने हामीले दर्शनका कतिपय किताबहरूमा पढेका छौँ। त्यसर्थ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गरेका यी कर्महरूको पनि मूल्याङ्कन अवश्य हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र सँगसँगै 13 अनि 14 को दिन गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सदस्यहरू दिल्ली गएर एउटा र्यालीको पनि आयोजना गर्ने अनुमति मागिएको, तर दिल्ली पुलिसले उक्त र्यालीको निम्ति अनुमति नदिएको कुरा पनि एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले जानकारी दिएका छन्। त्यसर्थ 13 अनि 14मा उहाँहरूको कार्यक्रम के कस्तो रहनेछ त्यसमा पनि हाम्रो ध्यान एकदमै फोकस हामी त्यसमा पनि बनाइराख्नेछौँ। र सँगसँगै किशोर प्रधानसँगको अन्तर्क्रियामा उहाँले एउटा घतलाग्दो कुरा चाहिँ के भन्नुभयो भने हामी मुठीभरका मानिस छौँ जसले गोर्खाल्यान्डको फ्ल्याग, गोर्खाल्यान्ड मुद्दालाई बोकेर दिल्ली गइरहेका छौँ र यो मुठीभरको आवाजले चाहिँ के प्रमाणित गर्न चाहिरहेको छ भने कि पहाडमा सबै मरेका छैनन्, गोर्खाल्यान्ड भन्ने कतिपय मानिसहरू, कतिपय समूहहरू अझै जीवित छ भन्ने प्रमाणित गर्नको निम्ति नै यो अभियान छेडिएको 13 अनि 14 डिसेम्बरको अभियान जो छ त्यसले चाहिँ गोर्खाहरू सबै मरेका छैनन्, कोही जीवित छ भन्ने प्रमाण दिनको निम्ति नै उहाँहरू दिल्लीतर्फ प्रस्थान भइरहेको जानकारी उहाँले दिनुभएको छ। आगामी दिल्लीको कार्यक्रम के कस्तो हुने हो त्यसमाथि पनि हामी यहाँहरू समक्ष अपडेट लिएर आउनेछौँ। अहिलेलाई यति नै।